हाम्रो चाहिँ टोटल यो परीक्षामा 1966 केन्द्रहरू, परीक्षा केन्द्रहरू थिए। त्यसमा नेपालभित्र 1965, नेपाल बाहिर जापानमा एउटा गरेर 1966 केन्द्र हाम्रो चाहिँ जम्मा थियो। र एक महिनाभित्र नतिजा प्रकाशन गर्नुपर्ने एउटा निर्देशन अनुसार हामीले अलिकति परीक्षाको यो उत्तर पुस्तिका परीक्षण मोडालिटीलाई परिवर्तन गऱ्यौँ गत विगतको भन्दा। त्यो हिसाबले हामीले देशभित्र रहेका 1965 केन्द्र परीक्षा केन्द्रलाई नै परीक्षण केन्द्र मानेर हाम्रा उत्तर पुस्तिकाहरू त्यही नै परीक्षण गरायौँ। अनि त्यहाँ परीक्षण भएका उत्तर पुस्तिका र मार्क स्लिपहरू चाहिँ केन्द्रमा ल्याउने काम भयो र केन्द्रमा त्यसलाई इन्ट्री गर्ने र कम्प्युटर प्रोसेसिङ लगायतका कुराहरू चाहिँ गरेर आज हामी नतिजा प्रकाशनको चरणमा पुगेका छौँ। र अब यसमा करिब करिब चाहिँ जनशक्ति परिचालनको हिसाबले 73,500को हाराहारीमा जनशक्ति परिचालन भएको थियो यो परीक्षामा। र हाम्रा विद्यार्थी सङ्ख्या टोटल चाहिँ 5,12,421 जना परीक्षार्थीले आवेदन चाहिँ गरेका थिए परीक्षाको लागि। र तीमध्ये अब नियमिततर्फ 4,30,667 जना चाहिँ परीक्षार्थीहरू सहभागी भए। र अब यो समरी चाहिँ यहाँहरूको हातमा दिन्छु म। सबै चाहिँ यो पढेर चाहिँ सबै मैले पढ्नुभन्दा पनि यहाँहरूको हातमा दिइसकेपछि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र अब यो परीक्षा सञ्चालनको क्रममा विभिन्न निकायहरूबाट हामीलाई चाहिँ ठुलो सहयोग भयो। यहाँहरूले चाहिँ मिडियाबाट पनि अझै ठुलो सहयोग भयो। सञ्चार चाहिँ हाम्रो कुरा चाहिँ छोटो समयमा हाम्रा चाहिँ सरकारवालाहरू, शिक्षक साथीहरू, अभिभावकहरूसँग पुर्याउने र त्यहाँका चाहिँ भएका गतिविधिहरू केन्द्रसम्म ल्याइ पुर्याउने कुरामा यहाँहरूको सहयोग रह्यो। त्यसको लागि यहाँहरू लगायत सबै चाहिँ सरकारवालाहरू हाम्रा चाहिँ।